79 पुरै।
विजेताहरूको फोटो खिच्न बेला।
इन्द्र गौचन। म 2017 सालमा हजुरबुवा र बुवासँग चाहिँ म चाहिँ 9 वर्षको उमेरमा चाहिँ त्यहाँ आएँ।
यहाँ आउनुभयो। जस्तै अर्को अहिले देशव्यापी रूपमा हिट छ, जसका कारणले मन्त्रीले आफ्नो पदबाट राजीनामा पनि दिन पर्यो होइन, लिची बोट भन्दै लिची घारी भन्दै। अनि यो जग्गाको जुन यत्रो 164 रोपनी जति जग्गा भनेको छ, त्यो जग्गाको विवाद चाहिँ के यो तपाईँहरू दुईवटा खास गरी यो शाह खानदान र यो गौचन परिवारमा चाहिँ कसले?
र यिनीहरूको आफू आफूमा झगडा छ भन्ने त थाहा थियो, तर कहाँको कुन जग्गा भन्ने कुरा चाहिँ हामीलाई केही थाहै छैन। अहिले 81 आएर चाहिँ यो एक वर्ष अगाडि चाहिँ यो जग्गा त बिक्रीमा छ भन्ने चाहिँ बिचौलियाहरूले चाहिँ हल्ला फिजाएपछि यो गुगल भयो, यो उहरूमा चाहिँ फेसबुकमा दिएपछि मात्रै थाहा भएको। योभन्दा पहिले चाहिँ हामीलाई नै के हो झगडा के अरे विवाद भनेकै नै के थाहै नै छैन। किनभने पहिले फेरि के थियो भने 17 सालमा हामी आउँदाखेरि यहाँ त सबै जङ्गल मात्रै, जङ्गल र काँडा घारी हो। लामाचौर पालिचौरको गाईडिङ्गाहरू चाहिँ गोरु जोतिसकेपछि यही घारीमा फुलिदिन्थे, भैँसी थारो भैँसी यही उसमा गरेर भदौ असोजमा मात्रै समेटेर लग्ने त्यस्तो झारी
अनि यो राजा महेन्द्रले तत्कालीन समयमा 2023 सालमा बक्सिस दिएर मान्छे बसालेको भनेको जग्गा तपाईँहरूले भोगचलन गरेको जग्गा त्यो हो र?
होइन। जग्गा चाहिँ हो, तर हामीले चाहिँ राणाहरूसँग एक टुक्रा पनि जग्गा किनेको छ। राणाहरूले आएपछि उनीहरूको आफ्नो भागभन्डा गरेर उहाँहरूले चाहिँ बेचिसकेको के अरू माने गाउँलेहरूलाई, यहाँको पहिले लामाहरू बस्थे, लामाहरूलाई बेचेको, उनीहरूबाट हामीले किनेको हो।
ए
राणाहरूसँग त हामीले एक टुक्रा पनि जग्गा किनेको छैन।
भनेपछि यो अहिले जुन विवाद निकालिएको छ, यो विवाद चाहिँ यहाँको स्थानीय बिचको विवाद नभइकन कसरी आएको जस्तो लाग्यो र?
होइन, यो विवाद त यो ह्युमर मात्रै हो क्या तपाईँको। यो कुनै चाहिँ भनौँ न, हामीलाई कुनै असल एउटा चिठी छैन, म यसको आधिकारिकता यो हो भनेर चाहिँ कोही आएको पनि छैन। तर यो हल्ला रे भनेपछि हामी त्यसैको पछि पछि मालमा जाने, नापीमा जाने, अब त्यहाँ पनि मिलाइदियो यताउता भन्ने मान्छेहरू जाँदो रहेछ। त्यो उहाँहरूबाट भनेपछि थाहा पाउने सिवाय चाहिँ व्यक्तिगत या कुनै संस्थागत कोही पनि आएको छैन,
भनेको यत्रो वर्षसम्म तपाईँहरूलाई यो जग्गा रोक्का छ अथवा यहाँ केही नबना यस्तो नबना भने कोही पनि आएन।
कोही छैन। हाम्रो त के साँच्चै भन्नुपर्दा मैले मेरो बाउको चाहिँ ऊ गर्नुपर्छ, आदर गर्नुपर्छ। बारू चाहिँ 17 सालमा भनौँ न हामीलाई पढाउनु पर्छ भनेर चाहिँ पाेखरा झर्नुभएको। अब पढ्दाखेरि चाहिँ यहीँ बसेर सुन्तला खेती र ऊ खेती अरू फलफुल खेती गरेर भैँसी पालेर चाहिँ छोराछोरी पढाउँछु भनेर आउनु भयो। त्यो उद्देश्य लिएर चाहिँ यो जग्गा यति धेरै लिनुभएको होइन। अब त्यो जग्गा लिएपछि चाहिँ त्यस बखत चाहिँ हामीले चाहिँ बगैँचा मात्रै होइन, पोल्ट्री फार्म खोल्यौँ। पोल्ट्री चाहिँ पाेखरा, नेपालको त नभनौँ, पोखराको पहिलो एक नम्बर चाहिँ कुखुरा पालक हामी। त्यस बखत चाहिँ गरम विकासको पालोमा चाहिँ लखनऊबाट चाहिँ न्यु हेम्सायर भन्ने जातको कुखुरा चाहिँ बाले चाहिँ त्यस वखत गरम विकास भन्ने, कृषि विकास होइन गरम विकास भन्ने कार्यक्रमबाट चाहिँ बाले चाहिँ कुखुरा ल्याएर कुखुरा पाले। अझ यो घर छ नि हजुर, यो घर चाहिँ त्यही कुखुरा पाल त्यस बखतकै बनाएको घर हो यो।
भनेपछि अब त्यति बेला तपाईँले त्यसरी जग्गा लिनुभयो र अहिले आएर यो विवाद हुँदाखेरि यो विवादको कुरो मेन कुरो जड के हो र यसको समाधानको उपाय के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त अब समाधान त त्यस्तो त केही पनि छैन। यो त सिर्फ उयो बिचौलियाहरू चाहिँ माने यो मुन्द्रे सुन्द्रेहरूको एउटा दादागिरी गरेर चाहिँ ठग्ने काम मात्रै हो, नत्र हामीसँग विवादै छैन भनौँ न, विवादै छैन। अहिले पनि यत्रो हल्ला वल्ला भएछ, हामीलाई चाहिँ कुनै लिखित ऊ यताउता केही छैन, थाहा छैन।
हामी त्यो सुनेपछि अब के हो भनेर पछि त लाग्नु पर्यो। सुनेपछि अब हामी ज्ञापन पत्र लिएर सिडिओ कहाँ गए, मालमा, नापीमा, यता प्रहरी कहाँ, वडामा गएर ज्ञापन पत्र पनि दियो। त्यहाँ पनि त्यस्तो उस्तो हाम्रो पक्षमा के आएको भन्ने चाहिँ कहीँ के थाहा छैन।
जस्तै अब यत्रो
जस्तो त्यो 40 सालको फैसला उनीहरूको पक्षमा गरेको भनेर अदालतले भनेको र
गरेको छ अरे, त्यो पनि हामीले देखेको छैन हजुर।
त्यो फैसला गरेको जग्गा र हजुरहरूको जग्गा एउटै पर्ने त होइन।
होइन होइन, कहाँको कहाँको नि 4 किलाभित्र त पर्छ, किनभने त्यस बखत बाबुसाहेबहरूको अब बिर्ता भएपछि। तर अब यही जग्गा भन्ने कुरा चाहिँ थाहै छैन।
भनेको उनीहरूले जुन अदालतले तोकेको 4 किल्लाभित्र चाहिँ यो पनि पर्छ,
होइन, चार किलाभित्र भन्दाखेरि यो जुन एरिया के
एरिया पर्छ, तर चाहिँ यो जग्गा भनेको तपाईँहरूले विशुद्ध कसैले दानमा दिएको होइन, आफैले किनेको जग्गा।
आफूले किनेको, त्यो पनि राणाहरूसँग होइन, राणाहरूले अरूलाई बेचेर अरूबाट चाहिँ हामी किनेको।
जस्तै अब अन्तिममा एउटा मात्रै भनिदिनु भयो, के भने यत्रो मन्त्रीले नै राजीनामा दिनुपर्ने अवस्था आयो भनिसके पछाडि दालमा केही कालो त होला नि, के लाग्छ तपाईँलाई त्यो कालो चाहिँ के हो खास?
कालो त त्यही हो लेनदेन, अब पैसाकै लेनदेन हो। अब हुँदै अडियोमा पनि 70 80 72 75 लाखको चाहिँ अब कुरा सुनिरहेछ। अब यिनीहरूकै यताउता गरेर अब उनीहरूलाई एक हिसाबले चाहिँ एउटा लाल पूर्जा दिइसकेको ठाउँमा दोस्रो लाल पूर्जा चाहिँ नेपाल सरकारको निर्णय नभइकन बदर गर्नु पाउँदैन भन्ने त थाहा छ नि। तर छक्काएर सबभन्दा चाहिँ सिधा यहाँका सोझा सादा जनताहरू छन् नि, जुन यहाँ पोखरामा गएर घर जग्गा किनौँ भन्नेहरूलाई चाहिँ ठगिरहेको छ बिचौलियाहरूको कारण।
बिचौलियाको कारणले
जस्तो भनौँ न, त्यहाँ मेरो भाइ यही हुँदा हुँदै एउटा चाहिँ सिधा मान्छे आएर चाहिँ होइन बाबु यहाँ यो पछाडिको जग्गा त बिक्रीमा छ अरे नि हो भन्दाखेरि भाइले गाली गरेछ, मेरो जग्गा को हो तिमीहरू चाहिँ बिक्रीमा छ भनेर भन्दाखेरि चाहिँ होइन बाबु यो जग्गा किनेर यो ब्याङ्कमा राखेर पैसा निकाल्ने भनेर हो भनेर भन्छ। आखिर पछि त्यति भनेपछि त्यही अरू शब्दै नभनिकन चाहिँ फरक पर्यो। अब यस्तै के यसरी नै ठगिरहेछन्।
भनेपछि त्यो लिची बोटको जग्गा चाहिँ तपाईँहरूको शाह परिवारले दाबी गरेको चाहिँ त्यो तपाईँहरूकै जग्गा हो लिची बोट चाहिँ।
हाम्रै जग्गा भन्नु न, अब त्यसमा लाल पूर्जा त 100% क्लिन छ क्या हामीहरूमा, त्यो 32 सालकोमा नि क्लिन छ होइन। त्यसपछि अब अस्ति 59 सालमा हाल सालमा पनि क्लिन छ। टिल the अहिलेसम्म पनि शाहले चाहिँ विरोध गरेको मेरो जग्गा भन्ने चाहिँ अहिले यही काण्ड बाहेक चाहिँ अरू छैन क्या।
लिची बोट तपाईँहरूले रोप्नु भएको लिची बोट।
सबै हामीले रोपेको नि, यो सबै हामीहरू भाइ भाइको हो क्या।
त्यो एरिया सबै तपाईँहरूको हो? हुन्छ।
अब।
सुरज शाह ठकुरी।
सुरज शाह, जस्तै यो अब अहिले त देशव्यापी नै लिचीपोट काण्ड भनेर भाइरल भइरहेछ होइन। अब यसमा सरसर्ती हेर्दा फेरि दुईवटा पक्ष देखियो, एउटा तपाईँहरू शाह जो 40 सालमा तपाईँहरूले मुद्दा जित्नुभयो भन्ने भनिएको छ, अर्को फेरि हामीले 20-21 सालबाटै हामीले जग्गा लिएको भोगचरण गर्दै आएको जग्गा हो, हाम्रो जग्गामाथि चाहिँ यसरी अब अन्याय गरियो भनिएको छ। यसमा चाहिँ खास तपाईँहरूको फेभरबाट चाहिँ खास के हो कुरा चाहिँ?
2023 सालमा महेन्द्र सरकारले जुन के भन्छ त्यसलाई बिर्ता हो कि त्यो दिएको हो। त्यसपछि चाहिँ त्यो बिर्तालाई कायम गर्ने क्रममा हाम्रो हजुरमुवा जिजुमुवाले, स्वर्गीय जिजुमुवाले चाहिँ जिल्ला अदालत, गण्डकी अञ्चल अदालत, उच्च अदालत र पुनरावेदन अदालतमा जताततैबाट फैसला भएर आएछ कि 25, 26, 28 भन्ने नक्सा नम्बर दुर्गादेवी शाहको हकमा कायम हुने भनेर फैसला नै छ। हजुरहरूले गएर नि हेर्नु के त्योमा फैसलाको त्यो हुन्छ नि आदेश नम्बरहरू के के त्यो दर्ता नम्बर या फैसला नम्बर के हो त्योमा हेर्नु, त्योमा प्रष्टै थाहा हुन्छ।
त्यो भनेको यो विशुद्ध तपाईँहरूको जग्गा हो।
हजुर।
अनि त्यसो हो भने अरूले किन भोग चलन गरिराख्नु?
अब त्यो हामी त अब सानै थियौँ, अब 39-40 साल भनेको त अब हामी त अब 8-9 वर्षको, त्यति यादै भएन। अब हजुरआमा त बिहान उठेर अड्डा जानु पऱ्यो भन्ने, त्यो बेला त अदालत सदालत त केही थाहा थिएन, अड्डा भन्ने मात्रै मैले नाम कानमा परेको, अड्डा अड्डा जाने साँझ फर्किने। अब के भयो कसो भयो त्यो विषयमा त हामीले सोध्ने पनि आएन, त्यो बुझ्दा नि बुझ्थेन, बुझिएन नि बुझिएन कि त्यो बेलामा।
जस्तै अब खास गरी अब विषय बाटुली चौरको यो जग्गाको भयो, तर अहिले देशको केन्द्रीय शासन सत्तालाई पनि यसले हल्लाइरहेको अवस्था छ होइन। यही जग्गाका कारणले गर्दाखेरि चाहिँ पोखराको जग्गाले ठुलो ठुलो हेरिरहेछ भनेर अडियो रेकर्ड गरिरहेछ। अनि यही जग्गाका कारणले गर्दा मन्त्री, सामान्य प्रशासन मन्त्रीले आज मात्रै राजीनामा दिनुभयो होइन। अनि फेरि एक थरी मान्छेले तपाईँहरूलाई चाहिँ त्यो जुन मन्त्रीसँग कुरा गर्ने बिचौलिया छन्, ती बिचौलिया चाहिँ तपाईँहरूका मान्छे हुन् भनेर आरोप लगाउँछन् नि दाइ, किन हो?
ए मान्छे मैले त खासै चिनेको नि होइन, केही पनि होइन, यो भाइको साथीको नाताले जोडिन आएको पुगेको हो। र यो घुसकाण्ड भनेको त हामीलाई किन घुस दिनुपर्छ र? हामीले यो काम बनाउन घुस दिनुपर्ने हो र? त्यो त मलाई थाहा भएन, त्यो के कारणले हो, के काण्ड हो त्यो,
त्यो जुन अडियोमा बोलिएका काण्ड छन् त्यसमा तपाईँहरूको सम्बन्ध छैन।
को छ त्यो अडियोमा बोल्ने र को, मलाई त थाहा भएन। अब त्यो सुजन लामा सुजन लामा भन्छन्, अब सुजन लामा त काम त गर्ने भनेरै हिँडेको मान्छे हो, तर त्यो घुसकाण्ड योलाई हो कि या अर्कोलाई हो थाहा छैन। पोखरामा जग्गा अरू पनि छ,
त्यो सुजन लामाले चाहिँ तपाईँहरूको जग्गा मिलाइदिन्छु भनेर आएका थिए,
आएका थिए भन्नाले नि आउने जाने त्यो अदालत र मालपोत जाने क्रममा भेट भएको हो,
जस तपाईँलाई मिलाइदिन्छु, तपाईँहरूको विवाद टुङ्ग्याइदिन्छु भनेर आश्वासन दिए तिनले।
त्यस्तै हो।
अनि त्यो बाबत जुन उहाँ त्यहाँ मन्त्रीलाई पैसा दिन्छु, यति दिन्छु, उहाँ के अरे उहाँ बेगनास चालको माझी कुनालाई माछाले खाना बोलाइरह भनेर त्यो जुन बोलिया छ होइन, त्यो तपाईँलाई त थाहा छैन कि, तर त्यो बापत यसरी मन्त्रीलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर तपाईँलाई दबाब सबाब डर देखाउन आयो कि आएन?
त्यस्तो त मलाई केही थाहा छैन, मलाई थाहा छैन, छैन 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 छैन, केही पनि छैन। हामीसँग त 5 पैसा माग्न नि आएको छैनन्, मैले 5 पैसा दिएको पनि छैन, दिने स्थिति पनि छैन।
अब अर्को जुन खास गरी तपाईँले भन्नुभयो हाम्रो र गौचन परिवार बिचको यो विवाद छ भन्नुभयो, तपाईँ गौचन परिवारबाट चाहिँ पीडित हो भन्ने आधार के हो त?
हजुर, आधार त त्यही हो नि, आफ्नो हक भोगमा हुनुपर्ने जग्गा अहिले भएन। अब आदेश, अदालतको आदेशलाई कार्यान्वयन गर्नको लागि हिँड्ने क्रममा अब पहिला त सँगैको दाजुभाइ हुनुहुन्थ्यो अरे, अब अहिले विरोधी भयो, बिच पक्ष बिच पक्ष विपक्ष भयो।
टोटल कति रोपनी जग्गा हो त यो विवादित भएको
टोटलमा 164 भने जस्तो लाग्छ, तर हाम्रोमा चाहिँ 60-70 कति पर्छ।
तपाईँको भागको चाहिँ?
हजुर, मेरो अरूसँग सम्बन्ध भएन क्या, मेरो त खालि त्यही तलको मात्रै हो।
तलको भन्नाले।
त्यो लिची भएको तिनवटा नक्सा जुन अदालतले तोकेको नक्सा हो, 25, 26 र 28को नक्सा चाहिँ त्यो
25, 26, 28 हजुर। बाँकी अरू पनि छन् 4-5वटा नक्सा नम्बर त, तर त्योमा चाहिँ मेरो सरोकार भएन।
यदि यसमा मिलाएर दुवै पक्ष मिलाएर दुवै पक्षले घटी घटाउ गरेर आफ्नो तरिकाले मिलेर जानु तपाईँहरू रेडी हो कि होइन?
कस्तो घटीघटाउ भन्नुभएको
होला नि त, एउटाले एकातिर कन्सिडर गर्ने, एकातिर अर्कोले कन्सिडर गर्ने हुन्छ नि त।
भन्नाले यति दिन्छु मिल भन्ने, त्यस्तोमा त छैन, म कन्फ्युज गर्दैन।
भनेको आफ्नो जग्गा पुरै चाहियो।
हजुर, होइन, चाहे पाम नचाम, तर यो फैसलाको चाहिँ कानुन अनुसार जानु पऱ्यो कि। कानुनले जब अदालतले भनेको चिज जुन छ त्यसलाई कार्यान्वयनमा ल्याउनु पऱ्यो। अब यहाँ हाकिमै फेर्ने, तलको सुब्बा फेर्ने, नापीका हाकिम फेर्ने, त्योसँग सम्बन्ध भएन। हाम्रो काम चाहिँ घुस दिएर बनाउने होइन कि, हाम्रो त सिधा साधी तरिकाले हुनुपर्ने हो नि त अदालतको निर्णय अनुसारले। कर्मचारी भएपछि त अदालतको आदेश मान्न पर्दैन, यसमा किन कर्मचारी आफ्नै चाहिन्छ र?
मालपोतले फेरि यो पुरै किता नम्बर के सबै नखुलाएको हुनाले हामीले लागू गर्न सक्दैनौँ भनेर त।
खुलिसक्नु लागेको थियो त, खुलाइसकेछ। मलाई त एउटा प्रति त दिइरहेछ त, यो पर्छ भनेर त तोकेर दिइसक्यो। अब जग्गैको तोकेरै दिएको जग्गालाई अब कित्तामा परिणत गर्नु गर्ने कति टाइम लाग्छ र? जब जग्गा छुट्टिसक्यो भनेपछि त हालमा चाहिँ कुन कित्ता पर्दो रहेछ भनेर त त्यसै छुट्टिहाल्छ नि।
मालपोत कार्यालयले जालजेल गर्यो दिनुपर्ने हो नि त।
नापीबाट नापीले चाहिँ यो सकिन्न, यो हुँदैन, गर्न सकिँदैन भन्यो र दुई चारवटा कुरा के के छन् त्यो चाहिँ अदालतबाट फेरि सच्याएर लिएर आउनु भनेर चाहिँ भनिरहेछ। अब त्यो म जाने पक्षमा छु।
हुन्छ त, समयको लागि धन्यवाद।
जो सुरज शाह अहिले हुनुहुन्छ उहाँ समेतको परिवार, उहाँको हजुरआमाको नाममा चाहिँ सर्वोच्च अदालतले फैसला गरिदिएको देखिन्छ। त्यो 41 वा 43, मैले अहिले डकुमेन्ट साथमा र भएन, मैले ठ्याक्कै भन्न सकिनँ। तत्कालीन समयको फैसला आजसम्म किन कार्यान्वयन भएन एउटा सोचनीय विषय छ। र त्यो फैसला भइसकेपछि पनि त्यो जग्गा न कुनै प्रकारको रोक्का भएको छ, न त्यहाँ कुनै पनि प्रकारको पूर्वाधार बनाउन रोकिएको छ, न कुनै प्लानिङ गर्न रोकिएको छ, होइन। घर बनिरहेका छन्, जग्गा विकास भइरहेको छ, निर्वाध रूपमा उनीहरूले राज्यलाई तिर्नुपर्ने कर पनि तिरिरहेका छन्, अनि कुनै पनि प्रकारको गतिविधिहरू त्यहाँ रोकिएको छैन। र अहिले त्यो जग्गा चाहिँ करिब 100-150 जनाभन्दा बढी स्थानीयहरूको नाउँमा पूर्जा रहेको छ र पूर्जाकै जमिन, बकाइदा पूर्जाको जमिन हो। र अहिले चाहिँ उहाँहरूले नियमित रूपमा वडा कार्यालयमा तिर्नुपर्ने भूमिकर पनि तिर्नु भएको छ, एकीकृत कर पनि तिर्नु भएको छ। त्यसको सुक्री बिक्री पनि रोकिएको छैन, मालपोत कार्यालयबाट पनि बिक्री हुने भन्ने सबै कुराहरू भइरहेको छ।
खास गरी यो जग्गालाई जुन खालको एउटा चलखेल गरेर बिक्री गर्नेसम्मको एउटा प्रक्रिया जसरी लैरहेको थियो, यसमा वडा कार्यालयले के के कुराहरू देखेर तपाईँहरूले कस्तो खालको भूमिका खेल्नु?
होइन, अब त्यो त अब सुरुवाती अवस्थामा हामीलाई पनि थाहा भएन, होइन, सुरुवाती अवस्थामा थाहा भएन। जब यो जग्गा चाहिँ माथिबाट चाहिँ अब विभिन्न प्रकारका चलखेल भएका कुराहरू अहिले हामीले न्युजमा देख्न सुन्न पाएका छौँ। अब हामीले आधार मान्ने यिनै राष्ट्रिय रूपमा आएका समाचारहरूलाई नै आधार मान्ने हो, होइन। र तत्कालीन समयमा चाहिँ हामीलाई सुरुवाती अवस्थामा केही पनि थाहा थिएन। अब मुद्दा मामिलाहरू सामान्य रूपमा भइरहने, त्यसको जग्गाको मुद्दामा पनि किता नम्बरहरू तोकिएको छ, क्षेत्रफलको विषयमा मुद्दाले केही बोलेको छैन, नबोलेको हुनाले हामीले पनि सामान्य रूपमा लिएका थियौँ। तर एक दिन चाहिँ के छ त भन्दा जग्गासँग असम्बन्धित साथीहरू चाहिँ यो जग्गाको कारोबार टुङ्ग्याउने मिलाउने सम्मका कुराहरूमा त्यो चाहिँ उहाँको चाहिँ जग्गा धनी, जो जग्गा धनी हुनुहुन्छ जग्गा धनीसँग समन्वय गरेर प्रतिशतका हिसाबले बाँडफाँड गर्नेसम्म गरेर एउटा कागज गरेर वडा कार्यालयमा प्रमाणित गर्न आएको अवस्थाबाट हामीलाई चाहिँ चिसो पस्यो। चिसो पसिसकेपछि अनि त्यो कागज चाहिँ हामीले प्रमाणित गरेनौँ। अहिले उहाँले चाहिँ प्रमाणित कागजात हो भनेर लिएर हिँडिराख्नु भएको छ। त्यो दिन नगरसभाको दिन थियो। नगरसभाको दिन भएको हुनाले म वडामा थिइनँ, अनि उहाँहरू चाहिँ प्रमाणित गर्न आउनुभयो। मैले चाहिँ अनि त्यो कागजको प्रकृति देखिसकेपछि त्यो हामीले त्यस्तो प्रकारको कागज प्रमाणित गर्ने अधिकार हामीलाई राज्यले दिएको पनि छैन, हामीले त्यो गरेनौँ। र त्यो दिनबाट चाहिँ हामीलाई चिसो पस्यो। चिसो पसिसकेपछि मैले त्यहाँ स्थानीय रूपमा चाहिँ जग्गाधनीहरू जो अलिक ठुलो क्षेत्रफल भएको जग्गाधनी उहाँहरूलाई चाहिँ यस्तो प्रकारको कागज चाहिँ प्रमाणित गर्न आए, अब सुरज शाह र उहाँको परिवारसँग जोडिएको कतै तपाईँहरूको पनि केही छ कि मलाई चाहिँ अलिकति शङ्का लागेको छ, यसलाई बुझ्नु पऱ्यो अङ्कल भन्ने मैले उहाँलाई आग्रह गरेँ। उहाँले चाहिँ यो विषयमा होइन हाम्रो केही छैन भन्न उहाँहरू ढुक्क हुनुहुन्थ्यो, तर केही हुनुपर्छ है अलि सोच्नु होला भनेर मैले पहिलोपटक सूचना नै मैले दिएको हो कि उहाँहरूलाई। दिइसकेपछि उहाँहरू बुझ्नुभयो होला। एक महिना जति पछि मसँग आउनुभयो जग्गाधनीमध्ये एकजना, अनि उहाँले के भन्नु, यसरी हाम्रो जग्गा त इन्टरनेटमै बिक्रीको लागि भनेर यसरी राखिएको रहेछ, यो विषयमा तपाईँलाई के थाहा छ भन्नु। मलाई थाहा त केही थिएन, त्यही आएका उनीहरू हामीसँग आएका विषयवस्तुहरू थिए। र त्यसपछि चाहिँ अनि हामीले एकान दोकान हुँदै त्यो मैदान पनि भयो, सबै स्थानीयहरूले थाहा पनि पाउनुभयो, हामी कहाँ आउनुभयो, डेलिगेसनको रूपमा आउनुभयो। जग्गाको प्रकृति हेर्दाखेरि पनि अब त्यो तत्कालीन समयको त्यो निर्णय त्यो सक्कली हो वा नक्कली हो पनि हामी भन्न सक्दैनौँ, कसरी के छ भन्ने कुरा, किनभने हामी त्यो गहिरासम्म पुगेकै थिएन। अहिले पछिल्लो पटक चाहिँ मिडियाकर्मी साथीहरूको माध्यमद्वारा अगाडि बढेको छ। त्यसपछि आइसकेपछि अब हामीले वडाबाट गर्नुपर्ने कामहरू चाहिँ किनभने त्यत्र 100, 150, 200 घर परिवारलाई विस्थापित गरेर गर्न सक्ने कुराहरू रहेन। उहाँहरूले हामीलाई ध्यान आकर्षण पनि बुझाउनु भएको छ। मलाई लाग्छ जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, मन्त्रालय लगायतका ठाउँहरूमा उहाँ धाउनु भएको छ होला। पछिल्लो क्रममा चाहिँ त्यसको प्रक्रिया रोकिएको चाहिँ मैले जानकारी पाएको छु।
यहाँ आयो बेला तपाईँसँग तपाईँले लागेको धारणा राख्दा राम्रै हुन्छ। यो आजै बेलुका बजाउने यो स्टुडियो टेलिभिजनमा पनि सबैतिर। तपाईँ प्रतिनिधित्व हो नि त, तपाईँ प्रतिनिधित्व पाएको होइन। अब अरू हामीले त त्यो यहाँ त जुन उद्देश्यले जे उद्देश्यले यहाँ बस्ती बसालेको त्यही उद्देश्य अनुरूप रहनु